दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण नेताहरूका अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सिनुहोला। दर्शकवृन्द, यतिखेर रवि लामिछानेको चर्चाका बीच आयो निकै ठुलो खबर। आजको अपडेटमा यसबारेमा विशेष जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई खुसियाली रहेको छ। यतिखेर पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओलीको दिनगन्ती सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बोल्ड निर्णय गरेसँगै रविलाई निकै ठुलो फाइदा भएको छ। यसबारेमा जानकारी दिनेछौँ आजको समाचारमा। र जेनजी युवाहरूले पनि रविलाई स्वागत गरेको अवस्था छ। चितवनमा आज विशाल प्रदर्शनसहित रविको सम्बोधन। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले आज शनिबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन गर्न लागेको नेकपाले विशाल जनमानस उतारेको भनेको छ भने देशका अन्य प्रदेशमा शक्ति प्रदर्शन गरिसकेको नेकपाले बागमतीमा कस्तो रणनीति अख्तियार गर्ला यो चासोको विषय बनेको छ। तर नेकपाको शक्ति प्रदर्शनमा नेताहरूले नयाँ विषयमा प्रवेश नगरेको भन्दै आलोचना भने भइराखेको छ। नेपाली कम्युनिस्ट पार्टीले बागमती प्रदेश, सम्पर्क समन्वय प्रदेश र विशेष प्रदेशको संयुक्त आयोजनामा गरेको सन्देश सभा भव्य भएको दावी गरेको छ। नेताहरूले मकवानपुरको हेटौँडा र अन्य गरी बागमतीमै 3 कार्यक्रम गर्ने भने तापनि अन्तत विशाल सभाको आयोजना गर्ने भन्दै मकवानपुरमा आयोजना गरेको कार्यक्रमलाई स्थगित गरेर काठमाडौँको भिरकोटी मण्डपमा सभा आयोजना गरेको हो, जसमा तत्कालीन माओवादी केन्द्र बागमती प्रदेश अध्यक्ष समेत रहेका सरल सहयात्रीले सभामा आउन अपिल गरेका थिए। नेकपाले काठमाडौँमा आयोजना गरेको सभालाई प्रचण्ड, माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले सम्बोधन गरेका छन् भने नेकपाले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन समेत समयमै सम्पन्न हुनुपर्ने भन्दै आइरहेको छ। काठमाडौँमा केही दिन पहिले नेकपा एमाले गरेको शक्ति प्रदर्शनलाई समेत चुनौती दिनुपर्ने बाध्यतामा परेको नेकपाले भिरकोटे मण्डपको सभालाई त्यति धेरै सहभागितामा लैजानुपर्ने बाध्यता समेत देखिएको थियो। तर सहभागिता भने निकै कमजोर देखिएको छ। यो चासोको विषय बनिरहेका बेला नेपाली कम्युनिस्ट पार्टीको सहभागिता भने कमजोर देखिएको छ अथवा उनका कार्यकर्ताहरू कम मात्रामा मात्रै उपस्थित भएका छन्। नेकपाले देशका विभिन्न प्रदेशमा एकता सन्देश सभा गरिसकेको छ, तर सभामा नेताहरूले दिने भाषण भने नयाँपना आउन सकेको देखिन्न। उनीहरूले जेनजी आन्दोलन, त्यसको व्याख्या, संसद विघटन र एकताबद्ध बाहेकका कुरामा नयाँ सन्देश केही दिन सकिरहेका छैनन्। सभामा मानिसहरूलाई बोलाइसकेपछि दिने सन्देशले जनता आफै जागरुक हुनुपर्नेमा के कस्तो सन्देश सभाले सकारात्मक ऊर्जा दिएको छ त प्रश्न व्यापक रूपमा पनि उठेको छ। संसद विघटन प्रस्ताव नेपाल विशाल सङ्कटको अवस्थामा छ। निर्वाचन तोकेको समयमा हुन नसकेमा यसका विभिन्न प्रभाव देखिन थाल्नेछन्। तर नेताहरूले आफू र आफ्नो पार्टी केन्द्रित विषय बाहेकमा टिप्पणी र भाषणमा नयाँपन दिन सकिरहेको देखिन्न। मुलुक गम्भीर सङ्कटमा रहेको बेला राजनीतिक दलका नेताहरूले दिने सन्देश कस्तो हुने, उनीहरूले दिएको सन्देशले जनताको जीवनमा कसरी फेरबदल ल्याउन सक्छ, यस्ता विषयमा नेताहरूले ध्यान दिन नसक्दा भाषण, सन्देश सभा जस्ता विषय निराश बन्दै गइराखेका छन्। उसो त विभिन्न प्रदेशमा जम्मा भएका सर्वसाधारण पनि नेताहरूको सन्देश सभाको भाषणले खास नयाँपन पाउने गरी जागेको भने देखिँदैन। यस्तोमा नेताहरूले दीर्घकालीन समाधान, देश सङ्कटमा पर्नुका कारणसहित समाधान जस्ता विषयमा जोड दिनुपर्नेमा यस्तो हुन नसक्दा समस्या र प्रश्नहरू जीवित रहन पुगेका छन्। राजनीतिक दल वा अन्य जो कोहीले पनि आयोजना गर्ने यस्ता सभा कहिलेसम्म रहलान्? विशाल जनसहभागिता सशरीर उपस्थित भएर भाषण सुन्ने र गर्ने परम्परा कहिलेसम्म रहला? प्राविधिकको विकाससँगै प्रश्नहरू व्यापक छन्। विविध प्रविधिको विकासले मानिसहरू यस्ता सभा सम्मेलनमा ध्यान दिन छाडेका छन् भने प्राविधिमै रम्न थालिसकेका छन्। हुन त डिस्कर्डमा भएको छलफलले नै केपी ओली नेतृत्वको सरकार 27 घण्टामै ढालेको नेपालको उदाहरण आफैमा गम्भीर विषय हो। यस्तोमा अब भर्चुअल सभाहरू हुने र ती सभाहरू नै निर्णायक बन्ने खतरा बन्न थालेको छ। राजनीतिक दलहरूले आयोजना गर्ने यस्ता सभा महँगा मात्रै नभई भौतिक रूपमै उपस्थित हुने परम्परा जटिल बन्दै गएको छ भने सभा आयोजना गर्ने अनेक आरोप समेत खेप्नु परिराखेको छ। मासु भात बाँडेको आरोपदेखि पेट्रोल बाँडेको आरोपले सभामा सहभागी हुनेहरूमा समेत मनोबल गिर्ने खतरा बढिरहेको बेला यो सभालाई कुनै दुख राख्दैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओलीको पछिल्लो आक्रामक अभिव्यक्तिले उनी पार्टीभित्र कति मजबुत छन् भन्ने मात्र होइन, उनी वास्तवमै देशकै शक्तिशाली नेता हुन् हुन् कि होइनन् भन्ने प्रश्न उठाएको छ। आक्रामक भाषणले कार्यकर्ता उत्साहित बनाएको छ, तर युवा पुस्ता र नागरिक समुदायलाई थप विमुख बनाउने जोखिम पनि उत्तिकै बढाएको छ। जेनजी आन्दोलनपछि सत्ता गुमाएको, जनसमर्थन कमजोर भएको र मानव अधिकार उल्लङ्घनको आरोपसँगै जाँचबुझ आयोगको घेरामा रहेको अवस्थामा ओलीको शक्ति स्थायी प्रभावभन्दा बढी प्रदर्शनमुखी रहेको भन्दै आलोचना पनि सुरु भएको छ। जाडो मौसमको हल्ला घाम ताप्दै भक्तपुरको सल्लाघारी स्थित नेकपा एमालेको 11औं महाधिवेशन स्थलमा राजनीतिक तापक्रम भने चर्को देखिन्थ्यो। गत शनिबार भएको उद्घाटन सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली अपेक्षाकृत संयमित थिए। उनका अभिव्यक्तिमा कटाक्ष र उत्तेजना भन्दा प्रतिबद्धता बढी थियो, तर महाधिवेशन समापनमा भने ओली फेरि आफ्नो परिचित शैलीमा फर्किएका छन्। आक्रामक चेतावनीपूर्ण र टकरावमुखी समापन सत्रमा ओलीले देश ठप्प पार्न तयार रहनुहोस् भन्ने चेतावनी समेत दिन बाध्य भएका छन्। कार्यकर्ताको तालीको गडगडाहटले उनको आक्रामक भाषणलाई थप उचाल्यो। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभिव्यक्ति केवल भिड उक्साउने नारा मात्र होइन, ओलीको सक्रिय राजनीतिक पुनरागमनको संकेत पनि हो। 2071 सालमा भएको 9औं महाधिवेशनबाट अध्यक्ष बनेका ओली 11औं महाधिवेशनबाट लगातार तेस्रो कार्यकालका लागि निर्वाचित भएपछि उनी झन शक्तिशाली बनेका छन्। नेकपा एमालेको इतिहासमा लगातार तेस्रो कार्यकाल पार्टी प्रमुख बन्ने उनी दोस्रो नेता हुन्। यसअघि माधव कुमार नेपाल 15 वर्षसम्म महासचिव बनेका थिए। ओलीको नेतृत्व यात्रामा 9औं महाधिवेशनमा माधव नेपाल, 10औंमा भीम रावल र 11औंमा ईश्वर पोखरेल प्रतिस्पर्धाका रूपमा पराजित भएका छन्। नेतृत्व दोहोरिनुपर्छ भन्ने बहुमत प्रतिनिधिको मनोविज्ञानले ओलीलाई पुनः शीर्ष नेतामा पुर्याएको देखिन्छ। उसो त ओलीले जेनजी आन्दोलनका कारण सत्ताच्युत हुनुपर्दाको पीडा र आक्रोश उत्तिकै पोख्दै आएका छन्। अध्यक्षमा ओलीको विजयले संगठनात्मक मात्र नभई स्पष्ट राजनीतिक सन्देश समेत बोकेको छ। जेनजी आन्दोलनपछिको उथलपुथल, सत्ता गुमाएको पीडा र नेतृत्व छाड्नुपर्ने दबावबीच ओलीले पार्टीभित्र आफ्नो पकड झन मजबुत बनाएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले ओली सरकारको पतन कति नाटकीय थियो भन्ने स्पष्ट देखाएको थियो। आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, नेताहरूका घर तथा पार्टी कार्यालयहरूमा आगजनी र तोडफोड भयो। प्रधानमन्त्री निवास बालुटारबाट सेनाको हेलिकप्टर मार्फत उद्धार भई मकवानपुरको सैन्य अड्डामा पुर्याउनु परेको घटनाले सरकारको कमजोरी उजागर गरेको थियो। केही घण्टामै सरकार ढल्यो र सत्ता सडकमा सरेको जस्तो दृश्य देखिन्थ्यो। यही पृष्ठभूमिमा नेतृत्व हस्तान्तरणको दबाव बढ्दै गएपछि ओलीले अर्ली महाधिवेशनको निर्णय गरेका थिए। नेकपा एमालेको आन्तरिक राजनीतिमा पुस्तान्तरणको आवाज कमजोर रहेको अवस्थामा उनी प्रचण्ड बहुमतका साथ अध्यक्षमा निर्वाचित भएका छन्। 19 सदस्यीय पदाधिकारी मध्ये 17 जना ओलीकै प्यानलबाट निर्वाचित भए भने 301 केन्द्रीय सदस्य कमिटिमा पनि उनको बहुमत नै कायम भएको छ। यसले ओली अघिल्ला महाधिवेशनहरूभन्दा अझ शक्तिशाली बनाएको विश्लेषण समेत गरिएको छ। एक अर्थमा नेकपा एमाले अहिले पूर्ण रूपमा ओली केन्द्रित संरचनामा पुगेको देखिन्छ। दशौं महाधिवेशनपछि ओलीले पार्टीलाई एककोशीय बनाउने प्रयास गरेका थिए। झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम जस्ता शीर्ष नेताहरू पार्टीबाट बाहिर भने भीम रावल र घनश्याम भूषाल जस्ता सम्भावित प्रतिस्पर्धी पाखा लागे, तर समयक्रममा परिस्थिति फेरिँदै गयो। विद्यादेवी भण्डारी सक्रिय भइन् र ईश्वर पोखरेलले खुला चुनौती समेत प्रस्तुत गरे। प्यानल प्रतिस्पर्धामा पुगेको 11औं महाधिवेशनले पार्टीभित्र दबिएको असन्तुष्ट अझै विद्यमान रहेको संकेत दिएको राजनीतिक विश्लेषकहरूले बताउँदै आएका छन्। अब ओलीका लागि प्रमुख चुनौती इतर समूहको व्यवस्थापन हुने देखिन्छ। असन्तुष्टलाई व्यवस्था गरिए संगठन कमजोर हुने र त्यसको असर चुनावी नतिजामा पर्ने जोखिम ओलीमाथि थुप्रिएको छ। जेनजी आन्दोलनपछि नवपुस्ता एमालेप्रति नै आक्रोशित देखिएको छ, जसको केन्द्रमा ओली छन्। यो दूरी कम गर्न नसके एमालेको दीर्घकालीन भविष्य नै जोखिममा पर्न सक्ने चेतावनी विश्लेषकले दिँदै आइरहेका छन्। महाधिवेशनपछि ओलीका लागि सबैभन्दा ठूलो राजनीतिक परीक्षा फागुन 21 गते हुने चुनाव मानिएको छ। 2079 को चुनावमा समानुपातीतर्फ सबैभन्दा धेरै मत ल्याएको नेकपा एमाले संगठनात्मक रूपमा बलियो देखिए तापनि सत्ताबाट बाहिरिएको पार्टीका रूपमा जनमत पुनः जित्नु चुनौतीपूर्ण हुने अनुमान छ। कमजोर नतिजा आए त्यसको सम्पूर्ण राजनीतिक कमजोरी ओलीकै काँधमा पर्नेछ। अध्यक्षमा निर्वाचित केपी ओलीले कार्यकालको पहिलो सप्ताहमै अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोगको सामना गर्नुपर्ने स्थिति आएको छ। भदौ 23 को आन्दोलनमा अत्याधिक बल प्रयोग गरेको आरोप लागेपछि ओलीमाथि दमन र मानव अधिकार उल्लङ्घनमा संलग्न भएको आरोप लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गठन गरेको आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यकामा बाहिर जान रोक समेत लगाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल रहेको जनाइएको छ। निर्वाचन आयोगले सहज रूपमा।